हामीले हाम्रो विद्यालयको इमिस खोल्नुपर्ने हुन्छ। यसरी आफ्नो विद्यालयको इमिस आइडी र पासवर्डबाट इमिस लगइन गरे लगत्तै हामीले सबैभन्दा सुरुमा स्कुल रिपोर्ट कार्ड भन्ने बटनमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेसँगै जुन कबुलियतनामा आउँछ, यो कबुलियतनामामा सहमत छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढेपछि यो जुन स्कुल रिपोर्ट कार्ड छ यसको बेसिक प्रोफाइल को सबैभन्दा तल रहेको यहाँ विद्यालयमा प्राविधिक धार चलेको हो वा होइन भन्ने छ, यसमा हामीले यस भनेर टिक गर्छौँ भने त्यसै गरी विशेष अपाङ्गता भएका बालबालिकाको लागि सञ्चालित विद्यालय हो वा होइन भन्नेमा यदि हो भने हामीले यस गर्छौँ। यस्तो विद्यालय जुन विशेष अपाङ्गता भएका बालबालिकाका लागि सञ्चालित विद्यालय भन्नाले विशेष शिक्षा अथवा स्रोत कक्षा सञ्चालन भएका विद्यालयहरू हुन्। त्यस्तो विद्यालयले यस भन्ने हो भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले यसमा यस भन्ने बटनमा क्लिक गर्छौँ त्यस्तो अवस्थामा स्पेसल स्कुल टाइप कस्तो प्रकारको विद्यालय हो भनेर यहाँ छान्ने अप्सन आउँछ। यसमा हामीले विशेष विद्यालय हो कि एकीकृत विद्यालय हो कि समावेशी विद्यालय हो कि अथवा स्रोत कक्षा सञ्चालित विद्यालय हो भनेर यसमा हामीले छान्नुपर्ने हुन्छ भने हामीले यदि विशेष अपाङ्गता भएका बालबालिकाको लागि सञ्चालित विद्यालय होइन भनेर नो गर्छौँ। जस्तो अहिले मैले तपाईँहरूलाई यहाँ देखाउन लागिरहेको विद्यालय चाहिँ प्राविधिक धार चलेको र खुला विद्यालय सञ्चालित विद्यालय हो। त्यसैले मैले यो दुवैमा यस भनेर चिन्ह लगाएको छु। तपाईँले चाहिँ चिन्ह लगाउँदाखेरि विद्यालयमा प्राविधिक धार चलेको हो भने यस गर्नुहोस्, होइन भने नो गर्नुहोस्। जुन विद्यालयमा प्राविधिक धार चलेको छ त्यो विद्यालयले यसमा यस गर्छ। त्यसै गरी खुला विद्यालय भन्नेमा पनि जुन विद्यालयमा खुला विद्यालयको छ त्यो विद्यालयले यहाँ यस गर्छ भने यतापट्टि आएर यो जुन विशेष अपाङ्गता भएका बालबालिकाको लागि सञ्चालित विद्यालय हो वा होइन भन्नेमा पनि मैले अगाडि जानकारी दिइसकेँ। जुन विद्यालयमा त्यस्तो कार्यक्रम चलेको छ उसले यस भन्छ र जुन विद्यालयमा चलेको छैन उसले नो गर्छ र हामीले यसलाई सेभ गर्छौँ। हाम्रो पहिलो चरणको काम सकियो। यसमा पहिलो चरणमा हामीले स्कुल रिपोर्ट कार्डमा गएर स्कुल रिपोर्ट कार्डको जुन यो बेसिक प्रोफाइल भन्ने छ, यो बेसिक प्रोफाइलको सबैभन्दा पुछारमा रहेको विशेष गरी यहाँ भएका सबै अप्सनहरू हामीले हेरेर भर्ने गर्छौँ। र आज चाहिँ हामीले जानकारी दिन लागेको प्राविधिक धार चलेका विद्यालय, त्यसै गरी खुल्ला विद्यालय र विशेष अपाङ्गता भएका बालबालिकाको लागि सञ्चालित विद्यालय हो वा होइन र त्यस्तो विद्यालयका विद्यार्थीलाई कसरी सङ्केत गर्ने अर्थात् स्टुडेन्ट फ्ल्यागिङ गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन लागेका हौँ। यसमा चाहिँ हामीले जुन कार्यक्रम चलेको छ त्यो कार्यक्रममा यस गर्छौँ र सेभ गरेर अगाडि बढ्छौँ। हाम्रो पहिलो चरणको काम सिद्धियो। अब हामी दोस्रो चरणको काममा जान्छौँ, जुन अन्तर्गत हामीले स्टुडेन्ट रेकर्ड भन्नेमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र यसको चाहिँ स्टुडेन्ट इन्फर्मेसन भन्ने बटनमा क्लिक गर्छौँ। यसरी स्टुडेन्ट इन्फर्मेसन भन्ने बटनमा क्लिक गरेसँगै जस्तो यो अहिले मैले जुन देखाउन लागिरहेको छु यो विद्यालयमा प्राविधिक धार चलेको छ। कक्षा 9, 10, 11 र 12 मा सिभिल इन्जिनियरिङ चलिराखेको छ र मैले त्यसो हो भने कक्षा सुरुवातमा म एउटा कक्षालाई कक्षा 2081 को कक्षा 11 का विद्यार्थीहरूलाई म फ्ल्यागिङ गर्न गइरहेको छु। 11 को विद्यार्थीलाई म लोड गर्छु। यसरी लोड गर्दाखेरि उक्त विद्यालयमा भएका 11 कक्षाका सबै विद्यार्थीको विवरण यहाँ देखा पर्छ। अब कुन विद्यार्थी चाहिँ प्राविधिक धार पढेको विद्यार्थी हो त? अब मैले त्यो विद्यार्थीको नाम लिस्ट यहाँ सर्च गर्छु, यहाँ हेर्छु, भएन भने मैले यहाँ सर्च गर्न सक्छु। जस्तो यसरी मैले एकजना विद्यार्थीको नाम सर्च गरेँ र यो विद्यार्थी चाहिँ त्यो विद्यालयमा प्राविधिक धार अध्ययनरत छ भने अब मैले एक्सन गरेर यसको सबैभन्दा तल रहेको फ्ल्याग स्टुडेन्ट भन्ने बटनमा क्लिक गर्छु। यसरी क्लिक गर्दाखेरि फ्ल्याग स्टुडेन्ट भन्नेमा क्लिक गर्दाखेरि is technical stream student भनेर उसले सोधेको छ। यो विद्यार्थी जुन 11 कक्षामा पढिराखेको छ यो विद्यार्थी चाहिँ टेक्निकल स्ट्रिमको स्टुडेन्ट हो भनेर सोधेको छ। यसलाई मैले क्लिक गरेर यस गर्छु र सेभ गरिदिन्छु। अब यो विद्यार्थी चाहिँ स्टुडेन्ट फ्ल्यागिङ भइसकेको छ। यो विद्यार्थी प्राविधिक विद्यार्थी हो भन्ने कुरा यहाँ देखिसकेको छ। अब यो रह्यो प्राविधिक धारका विद्यार्थीलाई। जस्तो म अर्को एउटा विद्यार्थीलाई देखाउँछु। जस्तो यहाँ रहेको यो विद्यार्थी चाहिँ तपाईको प्राविधिक धारको विद्यार्थी हो भने यसलाई मैले एक्सनमा क्लिक गरेँ र अन्तिममा रहेको फ्ल्याग स्टुडेन्ट भन्ने बटनमा क्लिक गरेँ र is technical stream student भनेर सोधेको छ। यसलाई मैले क्लिक गर्छु, यस भनेर टिक गरेर सेभ गर्दाखेरि यो विद्यार्थी चाहिँ प्राविधिक धारको विद्यार्थी हो भन्ने जानकारी भइसकेको छ। स्टुडेन्ट डेटा फ्ल्याग सक्सेसफुल्ली भनेर देखाइसकेको छ। यो रह्यो प्राविधिक धारका विद्यालयहरूले चाहिँ विशेष गरी 9, 10, 11 र 12 यसमा चाहिँ कक्षा 9 भनेर छान्ने, 9 कक्षाका विद्यार्थीहरू को को विद्यार्थी प्राविधिक धार पढेका छन् उनीहरूलाई त्यसै गरेर फ्ल्यागिङ गर्ने, 10, 11 र 12 यो चारवटै कक्षाका विद्यार्थीहरूलाई क्रमशः फ्ल्यागिङ गर्नुपर्ने हुन्छ। भने खुल्ला विद्यालयको हकमा विशेष गरी खुल्ला विद्यालयहरूमा जहाँ सञ्चालित छन् त्यहाँ कक्षा 8 र कक्षा 10 मा चाहिँ खुल्ला शिक्षा चलाइएको हुन्छ। त्यसैले त्यस्ता विद्यालयहरूले चाहिँ जस्तो हामीले यहाँ कक्षा 10 भनेर कक्षा 10 को एकजना विद्यार्थीलाई खुल्लामा हामीले छनौट गर्यौँ भने, खुल्लामा उसले पढिराखेको छ र उसलाई फ्ल्यागिङ गर्नु पर्यो भने हामीले साल 2081 भनेर छान्छौँ, कक्षा छान्छौँ, कक्षा 10 भन्यौँ र यसलाई लोड गर्छौँ। यसरी लोड गर्दाखेरि 10 कक्षाका सम्पूर्ण विद्यार्थीहरूको विवरण यहाँ देखिएको छ। अब म जुन विद्यार्थी चाहिँ खुल्ला विद्यालयको अर्थात् खुल्ला शिक्षाको विद्यार्थी हो त्यो विद्यार्थीलाई चाहिँ म यहाँ जस्तो यो विद्यार्थी चाहिँ खुल्ला शिक्षाको विद्यार्थी हो, यसलाई चाहिँ मैले एक्सन भन्ने बटनमा गएर फ्ल्याग स्टुडेन्ट भनेर क्लिक गर्छु। अब यहाँनिर दुईवटा अप्सन देखिएको छ, किनकि यो विद्यालय जुन विद्यालयमा मैले तपाईहरुलाई यो भिडियो देखाइराखेको छु त्यो विद्यालयमा चाहिँ दुवैवटा कार्यक्रम, एउटा टेक्निकल स्ट्रिमतर्फ अर्थात् प्राविधिक धारतर्फको कार्यक्रम पनि चलेको छ भने अर्को चाहिँ ओपन स्कुल पनि चलेको छ। अब यो विद्यार्थी हामीले ओपन स्कुलको विद्यार्थी भएको कारणले गर्दा यसमा टिक गर्छौँ र यसलाई सेभ गरिदिन्छौँ। यसरी चाहिँ यसलाई सेभ गर्छौँ। यसरी चाहिँ उक्त विद्यार्थी चाहिँ सजिलैसँग चाहिँ फ्ल्याग्ड भएको छ, अर्थात् सजिलैसँग चाहिँ ऊ खुला विद्यालयको विद्यार्थी हो भनेर चाहिँ सङ्केत देखिसकिएको छ। अब यो पनि काम सकियो। अब रह्यो तेस्रो, अर्थात् विशेष शिक्षा अथवा स्रोत कक्षा सञ्चालित विद्यालयहरूले आफ्ना विद्यार्थीलाई कसरी फ्ल्यागिङ गर्ने भन्ने बारेमा। सुरुवातमा स्रोत कक्षा सञ्चालित विद्यालयहरूको बारेमा हामी जानकारी दिन लागिरहेका छौँ। स्रोत कक्षा भन्नाले विशेष अपाङ्गता भएका विद्यार्थीहरूलाई सीमित कक्षामा चाहिँ भर्ना लिएर चाहिँ स्रोत कक्षाको रूपमा चाहिँ हामीले कार्यक्रम त्यो पठन पाठन अगाडि बढाएका छौँ भने त्यस्ता कक्षाहरूलाई चाहिँ स्रोत कक्षा भनेर भनिन्छ। म यहाँ एउटा विद्यालयको स्रोत कक्षा सञ्चालित विद्यालयको चाहिँ जानकारी गराउन लागिराखेको छु कसरी स्टुडेन्ट फ्ल्यागिङ गर्ने भनेर। हामीले यहाँ अब साल छान्छौँ 2081। अब कक्षा जुनसुकै कक्षा पनि स्रोत कक्षाको रूपमा सञ्चालित भएका हुन सक्छन्। जुनसुकै कक्षामा पनि स्रोत कक्षाको रूपमा सञ्चालित भएको हुन सक्ने भएकाले तपाईँले जुन कक्षामा स्रोत कक्षाको रूपमा सञ्चालित छ त्यो कक्षालाई तपाईँ छान्नुहुन्छ, जस्तो कक्षा 1 भनेर। अब यसलाई मैले लोड गरेँ। अब यहाँ रहेका विद्यार्थीहरूको विवरण यहाँ देखा पर्छ। अब मैले एक्सन भन्ने बटनमा गएर फ्ल्याग स्टुडेन्ट भनेर गर्दा स्रोत कक्षाको प्रकार फ्ल्यागिङ बहिरा भनेर यहाँ भनेको छ। हामीले जुन अगाडि स्कुल रिपोर्ट कार्डमा स्रोत कक्षा र त्यहाँ चाहिँ बहिरा भएका अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्ने स्रोत कक्षा हो भनेका थियौँ, त्यो अवस्था यहाँ देखिएको छ र यसलाई हामीले चाहिँ टिक गरेर सेभ गर्छौँ। अब त्यो विद्यार्थी फ्ल्यागिङ भइसकेको अवस्था छ। यसरी हामीले स्रोत कक्षा चलेका विद्यालयका विद्यार्थीहरूलाई चाहिँ जुन जुन कक्षामा स्रोत कक्षा सञ्चालित छन् त्यो कक्षाको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अपाङ्गता भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामीले यसमा चाहिँ एक्सन बटनमा गएर फ्ल्याग स्टुडेन्ट गरेर चाहिँ फ्ल्याग गर्न सक्छौँ। र अन्त्यमा विशेष शिक्षा सञ्चालित विद्यालयहरू। विशेष शिक्षा सञ्चालित विद्यालयहरूले मैले अगाडि जानकारी गराइसकेको छु। स्कुल रिपोर्ट कार्डमा गएर यो सहमत छु भनेर आफ्नो विद्यालयको प्रोफाइल, बेसिक प्रोफाइलमा चाहिँ सबैभन्दा तल रहेर चाहिँ विशेष अपाङ्गता भएका बालबालिकालाई सञ्चालित विद्यालय हो भनेर जुन देखाइएको छ त्यसमा यस भनेर क्लिक गरेसँगै कस्तो प्रकारको विद्यालय हो भनेको छ। यहाँ हामीले विशेष विद्यालय भनेर एउटा विद्यालय छनौट गरेका छौँ। त्यो विद्यालयको मैले देखाउन लागेको छु। विशेष विद्यालय त्यहाँ चाहिँ कस्तो प्रकारको डिजेबिलिटी भएको विद्यार्थीहरू छन् त भन्दा बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू, विशेष विद्यालय, त्यो विद्यालय चाहिँ बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरू छन् र यसलाई मैले सेभ गरेर सेभ गरेँ। यसरी अगाडि बढेसँगै हाम्रो विद्यालय चाहिँ विशेष विद्यालयको रूपमा चाहिँ फ्ल्यागिङ भएको हुन्छ। अब हामीले हाम्रो स्टुडेन्ट रेकर्डमा गएर एकपल्ट हेरौँ। यसरी हामीले विशेष विद्यालयमा अब सबै विद्यार्थीहरू चाहिँ यसमा चाहिँ सबै विद्यार्थीहरू चाहिँ हामीले अपाङ्गता भएका विशेष विद्यार्थीहरू रहेका हुनाले चाहिँ यसलाई हामीले अल भनेर लोड गऱ्यौँ। यसरी हेर्दा त्यो विद्यालयमा रहेका सम्पूर्ण विद्यार्थीहरूको विवरण देखा पर्छ। यसमा तपाईँले एक्सनमा गएर फ्ल्याग स्टुडेन्ट गर्दाखेरि केही पनि विवरण देखा पर्दैन। यसको अर्थ के हो भने हामीले उक्त विद्यालयलाई विशेष विद्यालय भनेर फ्ल्यागिङ गरिसके पश्चात त्यहाँका सबै विद्यार्थीहरू चाहिँ अटोमेटिक रूपमा चाहिँ उनीहरू फ्ल्यागिङ भइसकेका हुन्छन्। हामीले त्यसलाई अलग्गै फ्ल्याग गरिरहन जरुरी छैन। यसलाई फेरि पनि तपाईँले ध्यान दिएर सुन्नुहोला। जुन विद्यालय प्राविधिक धार चलेका विद्यालय हो त्यो विद्यालयले विद्यार्थीलाई एक एकजना गर्दै फ्ल्यागिङ गर्नुपर्छ। जुन विद्यालय खुल्ला विद्यालयको रूपमा सञ्चालित छन् त्यो विद्यालयले पनि आफ्नो खुल्ला कक्षा, कक्षा 8 र कक्षा 10 का विद्यार्थीहरूलाई चाहिँ जुन जुन विद्यार्थी खुल्ला तर्फका विद्यार्थी छन् उनीहरूलाई फ्ल्यागिङ व्यक्तिगत रूपमा गएर एक्सनमा जाँदै फ्ल्यागिङ गर्नुपर्छ र स्रोत कक्षा सञ्चालित विद्यालयले पनि आफ्नो स्रोत कक्षा जुन कक्षा सञ्चालित हो त्यो कक्षाको त्यस्ता विशेष अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ फ्ल्यागिङ गर्नुपर्ने हुन्छ भने विशेष विद्यालय भनिसके पश्चात त्यो विद्यालयमा सबै विद्यार्थीहरू चाहिँ अपाङ्गता भएका विद्यार्थीहरू नै भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ विद्यार्थीलाई व्यक्तिगत रूपमा एक एकजना गर्दै फ्ल्यागिङ गर्नु परेन, स्कुललाई फ्ल्यागिङ गरेपछि सबै पुग्यो। यसरी चाहिँ हामीले हाम्रो विद्यालयमा भएका प्राविधिक धार चलेका विद्यालयहरूले जुन जुन कक्षामा प्राविधिक धार, विशेष गरी प्राविधिक धार चलेका विद्यालयहरू भन्नाले कक्षा 9, 10, 11 र 12 मा चलेका हुन्छन् भने खुला विद्यालय भन्नाले चाहिँ खुला विद्यालय चाहिँ कक्षा 8 र कक्षा 10 मा खुला विद्यालयको रूपमा सञ्चालित हुन्छ भने विशेष विद्यालय भन्नाले विशेष प्रकृतिको विद्यालयमा चाहिँ त्यहाँ कुनै पनि एउटा तह भनेर कक्षा 1, कक्षा 2, कक्षा 3 भनेर भन्दा पनि विशेष विद्यालयमा सम्पूर्ण विद्यार्थीहरू चाहिँ फ्ल्यागिङ हुन्छन् भने स्रोत कक्षा चाहिँ जुन चाहिँ कक्षा स्रोत कक्षा हो त्यो कक्षाको विद्यार्थीलाई मात्रै फ्ल्यागिङ गर्नुपर्ने हुन्छ। अब रह्यो हामीले हाम्रो विद्यालयमा भएका विद्यार्थीहरूलाई स्टुडेन्ट फ्ल्यागिङ गरिसके पश्चात अर्थात् प्राविधिक धार चलेका खुल्ला विद्यालयका अथवा स्रोत कक्षा र विशेष शिक्षा सञ्चालित विद्यालयहरूका विद्यार्थीहरूलाई चाहिँ हामीले फ्ल्यागिङ गरे पश्चात रिपोर्ट्स हेर्न सक्छौँ। यहाँ मैले अघि नमुनाका लागि केही विद्यार्थीहरू फ्ल्यागिङ गरेको थिएँ, त्यसको म रिपोर्ट हेर्दैछु। हामीले रिपोर्ट्समा गएर स्टुडेन्ट लेभल रिपोर्ट भन्नेमा क्लिक गर्छौँ। यसरी क्लिक गरे पश्चात हामीले साल छान्छौँ 81 साल। त्यसै गरेर कस्तो प्रकारको विद्यार्थी हो त, अब जस्तो प्राविधिक धार चलेका विद्यालयको विद्यार्थीलाई मैले प्राविधिक धार भनेर राखेँ र यसलाई चाहिँ मैले अब लोड गरेर हेरेँ। यसरी हेर्दाखेरि अहिले यहाँ मैले अघि नमुनाको लागि देखाएको कक्षा 11 का विद्यार्थीहरू, जस्तो अघि मैले यहाँ 3जना विद्यार्थीलाई फ्ल्यागिङ गरेर देखाएको थिएँ, यो 3जना विद्यार्थीको चाहिँ यहाँ आइसकेको छ, यो जानकारी आइसकेको छ। तपाईँको विद्यालयमा जतिजना विद्यार्थी छन् सबैलाई फ्ल्यागिङ गरे पश्चात यो स्टुडेन्ट लेभल रिपोर्ट भन्ने चाहिँ रिपोर्ट बटनको स्टुडेन्ट लेभल रिपोर्ट भन्नेमा हामीले गएर साल छानेर फ्ल्याग क्याटेगोरी भनेर हेऱ्यौँ भने चाहिँ अब कुन फ्ल्यागिङ गरेको छौँ हामीले, त्यो फ्ल्यागिङ गरेको विद्यार्थी चाहिँ यहाँ अटोमेटिक रूपमा यहाँ चाहिँ हामीले लोड गरेर हेर्दाखेरि चाहिँ यहाँ सङ्ख्यात्मक रूपमा चाहिँ आएर बसिसकेको हुन्छ। यसलाई चाहिँ हामी एक्सपोर्ट गरेर हामीले डेटाहरू चाहिँ प्रयोग गर्न सक्छौँ। हवस् त, आजको यस भिडियोमा मैले तपाईँलाई प्राविधिक धार सञ्चालित विद्यालय, खुल्ला विद्यालय, विशेष कक्षा र स्रोत कक्षा सञ्चालित विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई कसरी फ्ल्यागिङ गर्ने भन्ने बारेमा जानकारी दिएँ। हामी अर्को भिडियोमा अर्को नयाँ सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।